ल हुन्छ, पुनः पनि यहाँहरू सबैलाई नमस्कार है। आज हामी सेवाको क्लास पढ्छौँ, जस अन्तर्गत जलवायु परिबर्तन के हो त, जलवायु परिबर्तन हैन, यसको कारणहरू, जलवायु परिवर्तनका कारण हैन, यसले पारेको असर र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त भन्ने जस्ता कुराहरू हामीले पढ्नेछौँ है त। ल अब च्याट एकदमै कम गर्नु होला हैन, विद्यार्थी सङ्ख्या अब धेरै हुनुहुन्छ, धेरैजनाले च्याट गरिराख्दाखेरि हैन डिस्टर्ब पनि हुन्छ, नबुझेका कुराहरू एकछिनपछि सुनेर सोध्ने। आज मैले तपाईहरुलाई जलवायु परिबर्तन भन्ने टपिक पढाउँछु। यो पछिल्लो समय कृषिको लागि एकदमै महत्त्वपूर्ण टपिक हो, किनभने नेपालमा जलवायु परिबर्तन एकदम बढिराखेको हैन, नेपालभन्दा पनि विश्वव्यापी रूपमै बढिराखेको, जसले गर्दा कृषिमा पनि एउटा ह्रास भइराखेको हैन, कृषिमा प्रभाव परिरहेको, अन्य क्षेत्रमा पनि प्रभाव परिरहेको भएर यसबाट धेरै क्वेसन आइरहेको हुन्छ। आज हामीले सबैभन्दा पहिला के पढ्छौँ भने यो जलवायु परिवर्तनसँग सम्बन्धित केही शब्द र तिनीहरूको अर्थ है। योसँग सम्बन्धित केही शब्दावलीहरूको बारेमा मैले पढाउँछु। शब्दावली जलवायु परिवर्तनसँग के के सम्बन्ध रिलेटेड छन् त, म तपाईहरुलाई धेरै कुराहरू भन्छु यसमा, तपाईहरुले चाहेको भन्दा हैन, तपाईहरुले केही नथाहा पाएको कुराहरू पनि मैले यहाँ व्यक्त गर्नेछु। जलवायु परिवर्तनसँग सम्बन्धित केही शब्दावलीहरू म यहाँ त लेख्दिनँ, मैले मजाले तपाईहरुलाई बुझाएर ब्रिफिङ गर्छु। तपाईहरुले यदि सक्नुहुन्छ भने त्यसलाई नोटमा टिप्नु होला र यसको नोट त तपाईहरुले पाउनुहुन्छ हैन, नोट तपाईहरुलाई आइर आउँछ ग्रुपहरूमा, यो सेवा सम्बन्धीको नोटमा चाहिँ छ, नोट तपाईहरुले पाउनुहुन्छ। यदि केही कुरा बुझ्नु भएन भने च्याट गर्नु होला, मैले सरसर्ती तिनीहरूको ब्रिफिङ गर्छु, तपाईहरुले मजाले बुझ्नु होला। कन्फ्युजन भएमा चाहिँ हैन च्याट गर्नु होला, सोध्नु होला। यो एक नम्बरमा मैले यो मौसम भन्ने कुरा लेखेँ हैन, मौसम। दुई नम्बरमा जलवायु। धेरै म तपाईँलाई धेरै कुराहरू भन्छु है यसमा, नआत्तिनु होला। यो मौसम र सेवाको विषय, सेवा भन्ने विषय, मौसम र जलवायु के हो त हैन, धेरैजनाले यसलाई एउटै हो कि भन्ने ठान्नुहुन्छ हैन। पहिलो कुरा त हामी मौसम भनेको के हो, जलवायु भनेको के हो हैन, जलवायु परिबर्तन भनेको के हो, जलवायु परिबर्तन अनुकूलन भनेको के हो, न्यूनीकरण भनेको के हो हैन, सङ्कटासन्नता भनेको के हो, उत्थानशीलता भनेको के हो, यो धेरै कुराहरू छ। अब यो मौसम भनेको कस्तो भने वायुमण्डलीय तत्त्वहरू अथवा एकदम ध्यान दिएर सुन्नु होला है, वायुमण्डलीय तत्त्व भनेको हावा, पानी, तापक्रम, आर्द्रता, चिसो यस्ता कुराहरू छन् नि, हो त्यसलाई भन्छ वायुमण्डलीय तत्त्व। जस्तो के के हुन सक्ने भयो, तापक्रम हुन सक्ने भयो हैन, वर्षा हुन सक्ने भयो, अथवा त्यस्तो खालको अन्य सुक्खा हुन सक्ने भयो। यस्ता खालका विभिन्न प्रकारको जो वातावरणीय पक्षहरू अथवा वायुमण्डलीय तत्त्वहरू छन् नि, यिनीहरूमा आएको क्षणिकको अवस्था, खास गरी कुनै निश्चित दिन अथवा निश्चित घन्टा, अधिकतम 2 हप्ता, यो भनेको केही घन्टा हैन, केही घन्टा, म तपाईँलाई यो कुरा भन्छु, केही घन्टा अथवा केही दिन वा बढीमा 2 हप्तासम्म, 2 हप्तासम्म यस्ता वायुमण्डलीय तत्त्वहरू अथवा वातावरणीय तत्त्वहरूमा चाहिँ जो एउटा औसत अवस्था देखिएको छ त्यसलाई हामीले मौसम भन्छौँ। जस्तो सानो इक्जाम्पल, आज दाङमा चाहिँ बदली भएको छ, मतलब कि दाङमा आज पानी पर्ला पर्ला जस्तो भएको छ भने यो मौसम हो। मानौँ अलि हिमालतिरको त हिउँ पर्ला जस्तो भएको छ भने त्यो पनि आजको लागि मौसम भयो हैन। काठमाडौँमा घाम लागिरहेको छ, काठमाडौँमा चाहिँ एकदम फोहोर धुलो उडिरहेको छ भने त्यो अर्को मौसम भयो। मौसम भनेको एकदम क्षणिक, आजको अहिलेको अवस्था, आज दिनभरिको अवस्था अथवा एक हप्तासम्मको अवस्था अथवा बढीमा 2 हप्ता, 2 हप्तासम्म चाहिँ वातावरणीय पक्षको औसत अवस्था के छ त्यसलाई मौसम भन्छन्। जस्तो सानो इक्जाम्पल भनेको आज तपाईँहरूकोतिर के छ, घाम लाग्यो होला, त्यो तपाईँहरूको लागि मौसम भयो। आज हाम्रोतिर के भइराखेको छ भने फेरि पानी पर्ला जस्तो छ, बादल लागिराखेको अवस्था छ भने यो हाम्रो लागि मौसम भयो होइन। यो कुरालाई बुझ्नु होला, मौसम भनेको त्यस्तो त्यो एकैछिनमा, जस्तो एक घन्टा आधा घन्टामा, एक दिनमा दुई दिनमा त्यो खालको फरक अवस्था देखिन्छ, त्यो मौसम भयो। जलवायु भनेको त कस्तो भने यो आइपिसिसी को अनुसार है, म तपाईँलाई आइपिसिसी भनेको के हो यसको बारेमा पनि भन्छु अहिले। आइपिसिसी को अनुसार 30 वर्ष, यदि र्याङ्किङमा हान्नु पर्यो भने 25 देखि 30 वर्ष हान्नु होला हैन, भन्दा बढी।
बढीको मौसमको औसत अवस्था हो यो, मौसमको औसत अवस्था हैन। यो भनेको के हो त, सुन्नु होला यता। 30 वर्षभन्दा बढीको मौसमको अवस्था भनेको जस्तो विगत 30 वर्ष पहिला र अहिले के छ, जस्तो विगत 30 वर्ष पहिला यो टाइममा के हुन्थ्यो, अहिले के भइराखेको छ, अब त्यस्ता अवस्थामा चाहिँ जो एउटा सरदर रूपमा देखिएको अवस्था हुन्छ त्यसलाई जलवायु भन्छन्। एउटा सानो इक्जाम्पल, जस्तो 30 वर्ष पहिला यो टाइममा हिमालमा हिउँ हुन्थ्यो भने अहिले हिमालमा हिउँ कम छ, यो जलवायु हो हैन। जलवायुको औसत अवस्था हो कि पहिलाको भन्दा अहिले हिउँ कम छ भने त्यो एउटा जलवायुको औसत अवस्था भयो हैन। पहिला यो टाइममा चाहिँ पहाडतिर लामखुट्टे हुँदैन थिए, अहिले पहाडतिर लामखुट्टेहरू देखा पर्न थालेका छन् भने त्यो जलवायु विगत धेरै वर्ष पहिला कस्तो थियो र अहिले कस्तो भयो त त्यसलाई जलवायु भन्छन् भने त्यस्तो अवस्थामा आएको औसत परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनिन्छ हैन। जलवायु भनेको त्यो लामो समयको मौसमको औसत अवस्था र त्यसमा आएको परिवर्तन चाहिँ जलवायु परिवर्तन भन्ने भयो हैन। यो कुरा बुझ्नु होला, धेरैजनाले चाहिँ यो मौसम र जलवायुको कुराहरू बुझ्नुहुन्न हैन। तपाईँले कुरा त बुझ्नुभयो नि, मैले के भने आज हाम्रोतिर पानी पर्ने जस्तो छ, त्यो हाम्रो लागि मौसम हो, यो जलवायु होइन, यो मौसम हो। कतै घाम लागेको होला, त्यो अर्को मौसम भयो, कतै पानी परिरहेको होला, त्यो अर्को मौसम भयो भने जलवायु के रहेछ अथवा जलवायु परिवर्तन के रहेछ? विगत 30 वर्ष पहिला यो टाइममा लामखुट्टे थिएन पहाडतिर, अहिले लामखुट्टे देखियो, त्यो जलवायु परिवर्तन भयो। विगत 30 वर्ष पहिला यो टाइममा हिमालमा हिउँ हुन्थ्यो, अहिले हिउँ छैन, त्यो जलवायु परिवर्तन हो। अनि विगत 30 वर्ष पहिला यो टाइममा चिसो फिलिङ हुन्थ्यो, तर अहिले गर्मी फिलिङ हुन थाल्यो, यो भनेको जलवायु परिवर्तन हो। धेरै लामो औसत अवस्थालाई चाहिँ जनाउँछ भने त्यो जलवायु परिवर्तन भयो। एकदम क्षणिकको, घन्टाको, दिनको, अधिकतम 2 हप्ताको छ भने त्यो चाहिँ के भयो त जलवायु के अरे मौसम भन्ने भयो होइन। यो कुरालाई बुझ्नु होला। अब म जलवायुसँग सम्बन्धित होइन केही कुराहरू, यससँग सम्बन्धित केही पक्षहरूको बारेमा कुरा जोड्छु। अनुकूलन के हो होइन, यिनी धेरै कुराहरू छन् है यस्ता। अनुकूलन के हो त? एडप्टेसन भने के हो? एडप्टेसन होइन, त्यसपछि न्यूनीकरण, न्यूनीकरण होइन, न्यूनीकरण भनेको के हो होइन, माइटिगेसन भन्छन् होइन, मिटिगेसन यो भनेको के हो? त्यसो उत्थानशीलता भनेको के हो त? उत्थानशीलता भनेको के हो होइन, रेजिलाइन्स भन्छन् होइन यसलाई। यो तिनवटा कुराहरू, अरू पनि धेरै कुराहरू छन् होइन, यो तिनवटा। अनि त्यसपछि सङ्कटासन्नता भन्ने हुन्छ एउटा। यो सङ्कटासन्नता के हो त होइन, यो तपाईँहरूले चाहिँ अहिले नटिप्नु होला है, भर्नाबिलिटी होइन। ल अब सुन्नु होला, यहाँनिर थोरै कुराहरू मैले तपाईँहरूलाई के लेखेको छु होइन। यिनी कुराहरू के हुन्छ, यिनीहरू एकदमै नजिकमा सम्बन्ध रहेका शब्दावली छन्। जलवायु परिवर्तनसँग अनुकूलन भनेको के हो भनेर कहिलेकाहीँ तपाईँलाई एमसीक्यू क्वेसन आउन सक्छ, न्यूनीकरण भनेको के हो भनेर आउन सक्छ होइन, के हो त मिटिगेसन भनेको, के एडप्टेसन भनेको होइन, रेजिलाइन्स भनेको के हो होइन, यो कुराहरू आउन सक्छ। अब सुन्नु होला, जलवायु परिवर्तन भयो, ध्यान दिएर सुन्नु होला है, जलवायु परिवर्तन भयो, जलवायु परिवर्तन भइराखेको छ अथवा हुँदैछ र जलवायु परिवर्तन भए पनि त्योसँग मजाले हामी रहन सक्छौँ। जलवायु परिवर्तन भइसकेको अवस्थामा पनि हामी बाँच्न सक्छौँ, त्योसँग रहेर हामीले कार्य गर्न सक्छौँ भने त्यो अनुकूलन हो। अनुकूलनमा के हुन्छ, जलवायु परिवर्तन हुन्छ, त्यो जलवायु परिवर्तन कम हुँदैन, जस्तो तापक्रम बढ्छ, असिना पर्छ, पानी पर्छ, पर्न पाउँछ, तर पनि हामी त्योसँग लड्न सक्छौँ, त्यसलाई भन्छ अनुकूलन। जस्तो उदाहरणको लागि तराईमा डुबान हुन्छ, डुबान हुन्छ, डुबान त हुन पायो नि त होइन, डुबान हुन्छ भने डुबान भएको क्षेत्रमा अनुकूलन भनेको के हो भने डुबान सहन सक्ने जात प्रयोग गर्नु अनुकूलन हो। अनुकूलन हुँदा के भयो, त्यो डुबान सहन सक्ने जातले डुबान भए पनि सहन सक्यो कि, त्यो डुबान त नभएको होइन नि, डुबान त फेरि हुन्छ त्यहाँनिर हो, त्यसलाई भन्छ अनुकूलन। अनुकूलन भनेको जलवायु परिवर्तन हुन्छ, जलवायु परिवर्तन हुन्छ, त्यो कन्ट्रोल हुँदैन, नियन्त्रण हुँदैन, तर पनि जलवायु परिवर्तनसँग हामी त्योसँग लड्न सक्छौँ, त्योसँग प्रतिरोध गर्न सक्छौँ अथवा भइरहेको जलवायु परिवर्तनसँग सजिलै तरिकाले बाँच्न सक्छौँ र त्यो त्यस्ता कार्यहरू गर्न सकिन्छ भने त्यो चाहिँ अनुकूलन भन्ने भयो कि। जस्तो हिउँदी सिजनमा प्लास्टिकहरूको गोलभेडा खेती गर्नु, अब बाहिर त वातावरण चिसो छ नि, त्यो तापक्रम त चिसै छ हुन त बाहिर, तर पनि हामीले प्लास्टिक घरभित्र न्यानो बनाएर खेती गर्न सक्यौँ भने हुन त बाहिर चिसै छ, त्यो चिसो कम भएको त होइन, तर प्लास्टिक घरभित्र हामी त्यो रहेर काम गर्न सक्यौँ नि, हो त्यसलाई भन्छ अनुकूलन। जस्तो तपाईँहरू कति बुझ्नु भएको छ होइन, यो नदी नालाहरू भएकोतिर चाहिँ मान्छेले घरहरू बनाउँदा अलिक तलसम्म जग खन्ने होइन, घरका हाइटहरू अलिक अग्ला बनाउँछ नि, किन अग्लो बनायो भने कहिलेकाहीँ ठुलो बाढी आए पनि घर नपुरियोस् भनेर अग्ला अग्ला घर बनाएका हुन्छन् कि, हो त्यसलाई भन्छ अनुकूलन। अनुकूलन भनेको जलवायु परिबर्तन हुन्छ तर पनि हामी त्योसँग रहेर काम गर्न सक्छौँ। अनि न्यूनीकरण होइन, यो मिटिगेसन भनेको चाहिँ कस्तो हो भने फेरि जलवायु परिबर्तन चाहिँ पहिले भएको थियो तर अब त्यसलाई बिस्तारै कम गर्ने हो। जस्तो वृक्षारोपण गरेर, हामीले वृक्षारोपण गऱ्यौँ भने के हुन्छ, जलवायु परिबर्तन कम हुन्छ नि त, किनभने वृक्षारोपण गऱ्यो भने रुखहरू हुन्छन्, रुखहरू भयो भने त्यसले कार्बन सोस्छ होइन, कार्बन सिङ्क हुन्छ नि त त्यहाँनिर। जब उसले कार्बन सोस्छ जलवायुका ग्रिन हाउस ग्यासहरू त कम हुन्छन्। हो त्यसरी जलवायु परिबर्तन भइसकेको छ, त्यसलाई बिस्तारै घटाउने, जस्तो त्यसको लागि ऊर्जाहरूको प्रयोग गर्ने कुरा हुनसक्छ, विद्युतीय गाडीहरूको प्रयोग गर्ने कुरा हुनसक्छ होइन, नवीकरणीय ऊर्जाहरूको प्रयोग गर्ने कुरा हुनसक्छ, प्राङ्गारिक खेतीलाई जोड दिने कुरा हुनसक्छ होइन, ठुला ठुला हेभी इक्विपमेन्ट प्रयोग नगर्ने कुरा हुनसक्छ, वृक्षारोपण गर्ने कुरा, तिनीहरू भनेको न्यूनीकरण भयो। न्यूनीकरण भनेको जलवायु परिवर्तनलाई अब घटाउने हो, जलवायु परिवर्तनलाई बिस्तारै कम गर्ने हो। वृक्षारोपण गऱ्यो भने त कम हुन्छ नि। जस्तो हामीले त्यो पेट्रोलबाट चल्ने गाडीहरू होइन, डिजलबाट चल्ने गाडीहरू प्रयोग गर्नुको साटो बिजुलीबाट चल्ने गाडी प्रयोग गऱ्यौँ भने त त्यसबाट बिस्तारै जलवायु परिबर्तन कम हुन्छ नि, किनभने गाडी त्यो डिजलबाट चल्ने गाडीले त ग्यास निकाल्छ, CO2हरू अथवा विभिन्न ग्यास निस्किन्छ त्यहाँबाट, भने विद्युतबाट चल्ने अथवा बिजुलीबाट चल्ने गाडीमा त निस्किन्न नि त, हो त्यसलाई भन्छ न्यूनीकरण। अनि उत्थानशीलता भनेको कस्तो भने कुनै क्षेत्रमा जलवायु परिबर्तन भयो, त्यसले असर पुग्यो, च्याट नगरौँ है, सुन्नु होला एकछिन, एकदम सुन्नु होला, तपाईँहरूको लागि धेरै म यिनी उसै कुराहरू छन् होइन। कुनै क्षेत्रमा जलवायु परिबर्तन भयो, जलवायु परिवर्तनले गर्दा असर पनि पुग्यो फेरि, जस्तो उदाहरणको लागि मानौँ कुनै क्षेत्रमा चाहिँ जलवायु परिवर्तनले गर्दा त्यो बाढी आयो कि, बाढी आयो, बाढीले गर्दा धान क्षति भयो, सबै कुरा क्षति भयो, धेरै क्षति भयो, र धेरै क्षति भए पनि त्यहाँका जनताहरू केही समयपछि पुरानै पुरानै जीवनमा फर्किए, जस्तो पुरानै अवस्थामा आउन सक्ने भयो कि। एक वर्ष चाहिँ बाढीले गर्दा धान क्षति भयो, बाढीले गर्दा डुबान पर्यो, घरहरू पनि क्षति भयो होइन, त्यहाँका बस्तीहरू क्षति भयो एक वर्ष, तर उनीहरू बिस्तारै पुरानै अवस्थामा आइपुग्यो कि त्यो बाढीले गरेको क्षतिबाट उनीहरू बचेर पुरानै अवस्थामा फर्किसक्यो भने त्यसलाई भन्छ रेजिलाइन्स भन्छन् त्यसलाई। रेजिलाइन्सको मतलब के हो भने उत्थानशीलता भन्ने गरिन्छ होइन, त्यो भनेको चाहिँ उत्थानशीलता भन्ने गरिन्छ। उत्थानशीलता भनेको जलवायु परिवर्तनले असर पुग्यो, तर असर पुगे पनि उनीहरू फेरि त्यो असरबाट बचेर पुरानै अवस्थामा आइसक्यो कि भनेको अनुकूलन भनेको उसो चाहिँ सुनिन्छ कहिलेकाहीँ होइन। अनुकूलन भनेको जलवायु परिवर्तनसँग लड्न सक्ने हो, जलवायु परिबर्तन भए पनि त्योसँग रहेर बाँच्न सक्ने हो भने उत्थानशीलता भनेको जलवायु परिवर्तनले असर गर्यो, क्षति गर्यो, तर पनि त्यो क्षतिबाट बचेर त्यहाँका जनताहरू, त्यहाँका नागरिकहरू पुरानै अवस्थामा फर्किए भने त्यसलाई भन्छ उत्थानशीलता होइन, त्यो कुरा हो। अनि यो सङ्कटासन्नता भन्छन् होइन, सङ्कटासन्नता भनेको यो भर्नरबिलिटी भन्छन् यसलाई। भर्नरबिलिटी भनेको कस्तो भने सुन्नु होला, सङ्कटासन्नता होइन, भर्नरबिलिटी भनेको मानव हिमालमा सुन्नु होला है, हिमालमा तापक्रम बढ्दै गयो, हिमालमा यही तरिकाले तापक्रम, जस्तो हिमालको तापक्रम अहिले कति छ, 0.08 डिग्री सेल्सियसको दरले बढिराखेको छ। यही गतिले हिमालको तापक्रम यदि बढ्दै गयो भने, यही गतिले हिमालको तापक्रम बढ्दै गयो भने हिमालमा चाहिँ त्यो हिम पहिरो भएर होइन अथवा हिम नदीहरू आउँछ नि त, हिउँ पग्लिएर त्यहाँको बस्ती जोखिममा पर्न सक्छन् भने त्यो भनेको सङ्कटासन्नता, जोखिम के त्यहाँ यो हुनसक्छ है, त्यहाँको बस्तीमा असर पुग्न सक्छ भन्ने कुरा सङ्कटासन्नता भन्ने भयो। जस्तो तराईमा चाहिँ यही तरिकाले मान्छेले चाहिँ जग्गा जमिन खन्दै गए, यही तरिकाले चाहिँ गराहरू सम्याउँदै गयो भने त्यो बाढीले असर पुर्याउन सक्छ है भन्ने कुरा सङ्कटासन्नता। अनि तराईमा चाहिँ यही तरिकाले मान्छेले चाहिँ होइन जताभावी माटो खन्ने, जताभावी खनजोत गर्ने होइन, त्यो नदीका साइडमा पनि खेती गरिदिने, नदीको किनारमा बगरमा खेती गरियो भने यो तरिकाले त्यहाँका मान्छे जोखिममा पर्न सक्छन् है भनेर एउटा जोखिम महसुस गर्नु चाहिँ सङ्कटासन्नता हो होइन, जोखिमको फिलिङ गर्नु हो कि, त्यसलाई चाहिँ सङ्कटासन्नता भन्ने गरिन्छ होइन। यो कुरालाई बुझ्नु होला। मिटिगेसन भनेको त यस्तो जलवायु परिवर्तनलाई बिस्तारै कम गर्ने कुरालाई मिटिगेसन भन्ने गरिन्छ होइन, त्यो चाहिँ मिटिगेसन त्यस्तो भयो। अनि यो टिपिङ पोइन्ट भन्ने हुन्छ एउटा, अब यसको नेपाली पनि त्यो टिपिङ पोइन्ट जस्तो हो होइन।
यो टिपिङ पोइन्ट के हो त? यो यिनीहरूको चाहिँ सम्बन्धित छन् होइन। तपाईँलाई म कार्बन व्यापारका अनि यिनी कुराहरूमा फेरि पनि दोहोऱ्याउँला। यो बुझ्नु भएन, सङ्कटासन्नता भनेको बुझ्नु भएन। जस्तो तराईमा हामीले यसरी बगरको छेउमा खेती गर्दै गयौँ भने तराईका बस्ती डुबान पर्न सक्छन् है भन्ने जो आशंका गरिएको छ, जो एउटा जोखिमको महसुस गरिएको छ, त्यसलाई चाहिँ सङ्कटासन्नता भन्ने हो कि। अनि यही तरिकाले उच्च पहाडमा चाहिँ हिउँहरू पग्लिँदै गयो भने त्यहाँका बस्ती जोखिम पर्न सक्छन् है भन्ने कुरा सङ्कटासन्नता हो भने टिपिङ पोइन्ट भनेको त तपाईँले पेरिस सम्झौता कतिको बुझ्नुभएको, तपाईँ जिकेतिर पढ्नुहुन्छ यो कुरा होइन, थाहा पाउनु भएको छ पेरिस सम्झौता भनेको थाहा छ कतिलाई? पेरिस सम्झौता, पेरिस सम्झौता म तपाईँलाई यो कुरा अहिले भन्छु एकछिनमा होइन। पेरिस सम्झौतामा के भनिएको छ भने विश्वको तापक्रम होइन 2 डिग्री सेल्सियसभन्दा बढीको दरले बढ्दै बढ्दै गयो भने, 2 डिग्री सेल्सियसभन्दा बढीको दरले बढ्दै गयो भने भयङ्करै खतरा अवस्था आउन सक्छ है भन्ने छ। अब यो टिपिङ पोइन्ट भनेको के हो भने यस्तो खतरा बिन्दु हो कि त्यो भयानक क्षति गरिसकेको अवस्था हो कि। जस्तो हिमालमा चाहिँ यही तरिकाले हिउँ पग्लिँदै गयो भने हिमालको जनजीवन ध्वस्तै हुनसक्छ, हिमालका बस्तीहरू सखापै हुन सक्छन् भन्ने कुरा टिपिङ पोइन्ट हो, त्यो सखापै भइसकेको अवस्था हो। अनि तराईमा यही तरिकाले डुबान बाढी हुँदै गयो भने तराईका मान्छेको जनजीवन अस्तव्यस्त भइसक्छ भने त्यसलाई भन्छ टिपिङ पोइन्ट। त्यो एउटा क्रस गरिसकेको हो कि जस्तो मेजोरिटी लाइन भन्ने हुन्छ नि, थ्रेसहोल्ड लेभल जस्तो हो, त्यो एउटा जोखिमको अवस्था चाहिँ माथि भइसक्यो, निश्चित एउटा बिन्दु हुन्छ, त्यो बिन्दुभन्दा माथि पार गरेपछि खतरा हुनसक्छ भन्ने आयो। जस्तो तापक्रम 2 डिग्री सेल्सियसभन्दा कमका दरले वृद्धि गर्यो भयो भने खासै फरक पर्दैन होइन, हो त्यो भनेको नि त हो कोसे ढुङ्गा होइन। के भनेको छ पेरिस सम्झौतामा भने कुनै पनि देशले तापक्रम 2 डिग्री सेल्सियसभन्दा बढी नहुने गरी जलवायु परिवर्तनलाई कम गर्नुपर्छ, सकिन्छ भने त 1.5 डिग्रीमै सीमित गर्नुपर्छ तापक्रम भनेर भने। यदि 2 डिग्री सेल्सियस भनेको टिपिङ पोइन्ट हो कि, यदि यो तापक्रमभन्दा बढीका दरले प्रत्येक वर्ष तापक्रम बढ्दै गयो भने भयङ्करै खतरा अवस्था आउन सक्छ भन्ने कुरा टिपिङ पोइन्ट हो होइन। यो कुरालाई बुझ्नु होला। यिनी कुराहरू जलवायु परिवर्तनसँग सम्बन्धित केही पक्षहरू भए होइन। अब म तपाईँहरूलाई अर्को स्लाइडमा गएँ है। यिनी कुरा बुझ्नु भएको छ? कोही नबुझेको हुनुहुन्छ भने भन्नु होला। ल अब अर्को जाऊँ हामी होइन, कार्बन फुटप्रिन्ट होइन, कार्बन फुटप्रिन्ट, कार्बन सिङ्क, यो तपाईँले नलेख्नु होला अहिले होइन। कार्बन ट्रेडिङ, कार्बन ट्रेडिङ यिनी कुराहरू तपाईँ अलि नलेख्ने है। कार्बन क्रेडिट, कार्बन अफसेट होइन, 10 10 10 क्याम्पेन, 10 10 10 अभियान होइन, यो कुराहरू छन्। 10 10 10 अभियान भन्छ होइन, क्याम्पेन भनेको अभियान। यो कुरा बुझ्नु भएको छ? यिनीहरू थाहा पाउनु भएको छ? यिनीहरू कहिले सुन्नुभयो सुन्नु भएन? यिनीहरू सुन्नु भएको थियो कहिले यस्ता शब्दहरू? धेरैले सुन्नुभएको। तपाईँलाई जिकेतिर काम लाग्छ। मैले आज पढाउँदै गरेको टपिक जुन छ नि, तपाईँलाई अहिले जिकेलाई पनि सपोर्ट दिन्छ, किन तपाईँको जिकेमा जलवायु परिवर्तन भन्ने टपिक छ। हामीले कृषिको क्षेत्रमा अलि एकदमै सानो तरिकाले पढ्छौँ होइन, थोरै कुराहरू पढ्छौँ। जिकेमा अलि तपाईँ लामो तरिकाले पढ्नुपर्छ होइन। यो कार्बन फुटप्रिन्ट भनेको के हो सुन्नु होला। 10 10 10 अभियान के हो त? अरू धेरै कुराहरू छन् होइन। म तपाईँलाई क्लियर तरिकाले आज नवीनतम कुराहरू मैले बताउँछु। तपाईँहरूले यिनी धेरैको बारेमा बुझ्दै बुझ्नु भएको छैन तपाईँहरूले होइन, धेरैले बुझ्नु भएको छैन भन्छु तपाईँहरूले, नआत्तिनु होला। कार्बन फुटप्रिन्ट भनेको तपाईँले यसो साइडतिर लेख्नु होला, प्रति व्यक्ति होइन, प्रति व्यक्ति प्रति वर्ष उत्सर्जन गर्ने, प्रति व्यक्ति प्रति वर्ष उत्सर्जन गर्ने कार्बनको मात्रा। यो कस्तो भने सुन्नु होला, अथवा प्रति व्यक्ति हुनसक्छ, अथवा प्रति व्यक्ति अथवा प्रति देश पनि हुनसक्छ, अथवा प्रति कुनै कम्पनी पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। खास गरी प्रति व्यक्तिमा हेर्ने गरिन्छ। एउटा व्यक्तिले सामान्यतया कति कार्बन उत्सर्जन गर्छ त भन्ने कुरा नै कार्बन फुटप्रिन्ट हो। यो के भनिएको छ भने सुन्नु होला, कार्बन फुटप्रिन्टको कुरा हेर्दा होइन, विकसित देश यो विश्वव्यापी रूपमा हेर्ने हो भने म भन्छु विश्वव्यापी रूपमा अब यस्तो छ, 4 देखि 7 मेट्रिक टनसम्म चाहिँ प्रति व्यक्ति प्रति वर्ष है। मेट्रिक टन भनेको कति हो? 4 मेट्रिक टन भनेको कति हो? 4 मेट्रिक टन भनेको लगभग लगभग 4000 किलो हो। एउटा व्यक्तिले विश्वको है, यो फेरि विश्वको, एउटा व्यक्तिले विश्वव्यापी रूपमा मापन गर्ने हो भने एउटा व्यक्तिले एक वर्षमा 4000 देखि 7000 किलो अथवा 4 देखि 7 मेट्रिक टन भन्ने छ, तर धेरै ठाउँमा चाहिँ 4800 किलो भन्ने पाइन्छ है, 4800 किलो भन्ने पाइन्छ। 48 किलो भनेको 4.8 टन हो, 8 टन होइन, मेट्रिक टन भन्ने भयो भने टन भन्नु पऱ्यो है, टन, मेट्रिक टन है, टन भन्नु पऱ्यो, टन। अब सबभन्दा धेरै CO2 निकाल्ने त हामीले हो नि त। जस्तो अहिले मैले श्वास फेर्छु नि, यो पनि CO2 हो कि, मैले यहाँबाट श्वास फेर्दाखेरि पनि CO2 गइरहेको छ त। अनि यस्ता अब झन् मान्छे होइन, विकसित देशहरूमा त जनसङ्ख्या कति बढ्दो छ, त्यसले गर्दा एउटा व्यक्तिले एक वर्षमा विश्वव्यापी रूपमा हेर्दा 4 देखि 7 टन कार्बन निकाल्छ प्रति वर्ष। तर विश्वव्यापी ऱ्याङ्किङमा एउटा मात्रै हाल्नुपर्दा 4800 किलो अथवा 4.8 टन कार्बन निकाल्छ भन्ने छ कि। नेपालमा चाहिँ एकदम कम छ है, यो 0.4 देखि 0.6 टन मात्रै छ नेपालमा। फेरि नेपालको दायरा एकदमै कम छ, 0.4 देखि 0.6 है। यो नेपालको हो, यो नेपालको, विश्वको चाहिँ फेरि यो अन्त नेपालको त एकदम कम छ कि। नेपालमा वन जङ्गलहरू छन् कि होइन, धेरै जसो वन जङ्गलले पनि सोचिदिन्छ त्यो कुराहरू होइन। कार्बन त नेपालमा धेरै जसो बिरुवाले सोच्छ नि त, नेपाल त वन जङ्गलको दायरा बढिरहेको छ अहिले, पछिल्लो बिरुवाहरूको सङ्ख्या बढ्दो क्रममा छ नि त। हो, त्यसले गर्दा नेपालमा चाहिँ 0.4 देखि 0.6 टन होइन कार्बन प्रति व्यक्ति प्रति वर्ष उत्सर्जन भइराखेको छ भने विश्वमा 4.7 टन भने नेपालमा त कम छ। नेपालमा कम भएर विश्वव्यापी रूपमा ऱ्याङ्किङ हाल्दा फेरि नेपालको पनि प्रति व्यक्ति बढी पर्न आउँछ होइन। यसलाई भन्छन् कार्बन फुटप्रिन्ट। तपाईँले सटिकमा के बुझ्ने हो भने एउटा व्यक्तिले एक वर्षमा कति कार्बन उत्सर्जन गर्छ भन्ने कुरा नै कार्बन फुटप्रिन्ट हो। यो तथ्याङ्क तपाईँले विभिन्न प्रकारको पाउन सक्नुहुन्छ होइन, यो कुरा बुझ्नु होला। अनि यो कार्बन सिङ्क भनेको कार्बन सोच्ने हो, यो कार्बन सोच्ने प्रक्रिया हो है, कार्बन सोच्ने। अब कार्बन केले सोच्छ, कसले सोच्छ? जस्तो कार्बन माटोले सोच्छ होइन, अब वन जङ्गलले सोच्छ, सबभन्दा त वन जङ्गलै हो होइन, वन जङ्गल हो नि त सबभन्दा धेरै कार्बन सोच्ने बिरुवाले हो। समुद्रले सोच्छ, समुद्रमा पनि धेरै कार्बन रहन्छ भन्छन् कि, अनि त्यो भएर अहिले समुद्रमा पछिल्लो समय समुद्रको पानी पनि अम्लीय हुँदैछ भन्ने मान्छेको आकलन छ नि होइन। वन जङ्गल होइन, समुद्र, यिनीहरूले के गर्छन्? कार्बन सोच्छन्। कार्बन मान्छेले त सोच्दैन होइन, जनावरले सोच्दैनन्। कार्बन सोच्ने भने कि त कार्बन माटोमा गएर जम्मा हुन्छ, कि त कार्बन वन जङ्गलका बिरुवाहरूले सोच्छन्, कि त समुद्रको पानीले सोच्ने हो होइन। त्यसले गर्दा कार्बन सोच्ने प्रक्रियालाई कार्बन सिङ्क भनिन्छ। यसको केही बुझ्न परेन, यो कार्बन एउटा सोच्ने प्रक्रिया भनेर बुझ्दा हुन्छ होइन। कार्बन सोच्ने प्रक्रियालाई चाहिँ कार्बन होइन सिङ्क भन्ने गरिन्छ। अनि अर्को कार्बन ट्रेडिङ र कार्बन क्रेडिट छ, यो उसै कुरा हो, यो दुइटै कार्बन किनबेचको कुरा है। यो दुइटाको अलिकति अर्थ त फरक छ तर धेरै जसो कमन छ। यो भनेको कार्बन, अब कार्बन ट्रेडिङ भनेको कार्बन ट्रेडिङभित्र कार्बन क्रेडिट र कार्बन अफसेट दुइटै पर्छन्, यो कुरा बुझ्नु होला है। कार्बन ट्रेड भनेको कार्बन व्यापार हो, के हो त यो व्यापारमा तपाईँलाई भन्छु अहिले है, कार्बन व्यापार हो। अनि कार्बन व्यापारभित्र कार्बन क्रेडिट र कार्बन अफसेट भन्ने पर्छन्, यो दुईटा कुरा है। तपाईँले यसो टिपोट गर्नु भएको लेख्नु होला। कार्बन व्यापारको विधिमा चाहिँ एउटा कार्बन क्रेडिट भन्ने छ होइन, अर्को कार्बन अफसेट भन्ने छ। कार्बन क्रेडिट के हो? तपाईँले कार्बन क्रेडिटको अर्थ कार्बन व्यापार बुझ्दा पनि हुन्छ, फरक पर्दैन होइन। सुन्नु होला यता ध्यान दिएर। कार्बन क्रेडिट भनेको एउटा अनुमति पत्र हो। क्रेडिटको अनुमति पत्र लिएर व्यापार गरिन्छ त्यो कार्बन व्यापार हो। ध्यान दिएर सुन्नु होला है। मानौँ तपाईँ एउटा कुनै समूहलाई यो कार्बन क्रेडिट कसले पाउँछ? एउटा देशले पनि पाउन सक्छ, यो एउटा व्यक्तिले पनि पाउन सक्छ, एउटा कम्पनीले पनि पाउन सक्छ, एउटा संस्थाले पनि पाउन सक्छ, एउटा कुनै निकायले पाउन सक्छ। जस्तो मानौँ उदाहरणको लागि होइन, अभिषेकजीको एउटा कम्पनी छ होइन, एउटा कुनै मानौँ तपाईँको सिमेन्ट फ्याक्ट्री छ अथवा तपाईँको एउटा कल कारखाना छ, तपाईँको एउटा रासायनिक मल उत्पादन गर्ने उद्योग छ भने तपाईँको त्यो उद्योग कल कारखाना एउटा सरकारले एउटा अनुमति पत्र दिन्छ कि के दिन्छ भने तपाईँले एक वर्षमा 1000 टनभन्दा बढी कार्बन उत्सर्जन गर्न पाउनुहुन्न भनेर तपाईँलाई अनुमति दिन्छ होइन। अभिषेकजीलाई दियो, के हो दियो? तपाईँको कार्बन क्रेडिट कार्ड हुन्छ, तपाईँसँग एउटा अनुमति पत्र हुन्छ। त्यो अनुमति पत्रमा के हुन्छ? तपाईँले 1000 टनभन्दा बढी कार्बन उत्सर्जन गर्न पाउनुहुन्न भन्ने हुन्छ। अनि अर्कालाई पनि त्यस्तै दिन्छ। अर्कालाई मानौँ कसैलाई 800 टनको दियो, उद्योग अनुसार होइन हुने भयो, कसैलाई 800 टनको क्रेडिट कार्ड दियो। अब सुन्नु होला है, दियो मानौँ तपाईँले 1000 टन बराबरको कार्बन उत्सर्जन गर्न पर्ने तपाईँलाई उ थियो होइन, अनुमति थियो, त्योभन्दा बढी त पाउनु नि त। तर तपाईँले 1000 टन उत्सर्जन गर्नुपर्ने ठाउँमा तपाईँले 500 टन मात्रै उत्सर्जन गर्नुभयो, त्यो कम्पनीले तपाईँको उद्योगबाट 500 टन मात्रै उत्सर्जन भयो भने तपाईँको 500 टन त कम भयो नि, तपाईँले त 500 टन कम उत्सर्जन गर्नु त 500 टन कम उत्सर्जन गर्नुभयो। 500 टन कम उत्सर्जन भनेको त भस्मै राम्रो हो, त्यो त भयङ्कर राम्रो भएन, किनभने कार्बन त कम उत्सर्जन भयो। कार्बन कम उत्सर्जन भनेको जलवायु परिवर्तन कम हुने हो, ग्रिन हाउसहरूको असर त कम हुने हो।
जब तपाईँले 1000 टन उत्सर्जन गर्नुबाट 500 मात्रै गर्नु, तपाईँको 500 कम भयो भने तपाईँ त राम्रो पर्नुभयो नि त, राम्रो पर्नुभयो कि। जस्तो तपाईँलाई मानौँ घरकाले के भनेको थियो भने बाबु तैँले दिनमा 2 घन्टा पढ्नुपर्छ भनेको थिएँ, तर तपाईँले 4 घन्टा पढ्नुभयो, राम्रो भयो होइन। अनि घरकाले के भनेको थिएँ, म्याथमा तैँले 100मा 60 ल्याउनै पर्छ भनेको थिएँ, 100मा 60 ल्याउनै पर्छ भने तपाईँले 90 ल्याइदिनु भने त राम्रो भयो होइन, राम्रो भयो। अब यसले त 500 टन त कम उत्सर्जन गर्यो, तर यो 800 टन जो अनुमति पाएको थियो यसले के गर्यो भने मानौँ 1100 टन उत्पादन गरिदियो कि, 1100 टन उत्पादन गरिदियो। यसले त अनुमति पाएको भन्दा 300 टन बढी उत्पादन गर्यो नि। अब यो 300 टन त उसले बढी उत्पादन गर्यो भने हो, 300 टन उत्पादन गरे बापत यसले 300 टनको पैसा यसलाई दिने हो कि। अब यसलाई दिएर बराबर लेभलमा जाने हो, किनभने यसले त बढी गर्यो नि त, बढी त गर्न पाइन्न भने त्यसले बढी गरे बापत एउटा पैसा दिने हो। यसले अब यसले कार्बन क्रेडिट यसले बिक्री गर्यो कि, यसले 300 टन बिक्री गर्यो आफ्नो, किनभने उसको क्षमता 1000 टनको हो, 1000 टनसम्म गर्न पाउने हो नि त उसले, भने 300 टन त यसको 500 टन बचत छ भने यसले यो 300 टन जतिको पैसा योबाट लियो, यसले 300 टन बेच्यो र यसले 300 टनको पैसा तिर्दै यसको लेभल फेरि 800मा आयो कि। यो किनबेच गर्ने प्रणाली हो। यो भनेको किन यस्तो गरियो त भने कुनै पनि संस्था, कुनै पनि कम्पनी, कुनै पनि उद्योग धन्दाले अनावश्यक रूपमा कार्बन उत्सर्जन गर्दैनन्, किनभने कार्बन बढी उत्सर्जन गर्यो भने कम गरेकोलाई पैसा तिर्नुपर्छ भन्ने भयो कि। यसमा जसले बढी उत्सर्जन गर्यो त्यसले त कम गरेकोलाई पैसा तिर्नु पऱ्यो नि त, भने कम भएकोले पैसा पाउने भयो, फेरि फाइदा भयो कम। अब त्यो भएर यसले पनि के सोच्छ अब है मैले त 300को पैसा तिर्नु पऱ्यो, मैले पनि कम गर्नुपर्छ भनेर ग्रिन हाउस ग्यासहरूको उत्सर्जन कम गर्न होइन, कार्बन डाइअक्साइडको उत्सर्जन कम गर्न यिनीहरू पछि लाग्ने भयो कि। बुझ्नुभयो क्रेडिट भनेको बुझ्नु भएन? कार्बन क्रेडिट बुझ्नुभयो? ट्रेडिङ र क्रेडिटको सिम्बल भनेको यही हो नि, योभन्दा सिम्पल त हुँदै हुँदैन। के सिम्पल? योभन्दा सिम्पल भन्ने हुँदैन, योभन्दा के सिम्पल हुन्छ? जस्तो उसले क्रेडिट भनेको कार्ड पाउँछ क्या। फेरि मानौँ तपाईँको एउटा कम्पनी छ है, तपाईँको कम्पनीले 1000 टन बराबर कार्बन उत्सर्जन गर्न पाउने भनेर क्रेडिट पाएको छ, कार्ड अनुमति पाएको सरकारबाट, यो सरकारबाट पाउने अनुमति हो। 1000 टन बराबर तपाईँले कार्बन त्योभन्दा बढी पाउनुहुन्न एउटा कुनै कम्पनीले, यो अर्को छुट्टै कम्पनीको लागि मानौँ 800 टन उत्सर्जन गर्न पाउने उसलाई चाहिँ दिएको छ अनुमति भने योभन्दा बढी योभन्दा बढी गर्न पाइएन। तपाईँले 1000 टन उत्सर्जन गर्न पाउने तर तपाईँले 500 टन मात्रै उत्सर्जन गर्नुभयो भने तपाईँले त 500 टन कम उत्सर्जन गर्नुभयो नि, राम्रो भयो। यसले 800 टन गर्नुपर्नेमा 1100 टन गरिदियो भने यसले बढी गर्यो क्या, यो त 300 टन बढी गर्यो नि, हो यसले 300 टन बढी गर्यो। अब यसले 300 टनको त पैसा तिर्नुपर्छ यसले, अब किनभने यसले त नराम्रो काम गर्यो नि त। यसले 300 टनको पैसा कसलाई तिर्यो त भने जसले बचाएको छ यहाँ, यसले त 500 टन बचाएको नि त यसले त, भने यसले 300 टन यसलाई बेच्यो कि, बेच्दाखेरि यसले 300 टनको यसलाई पैसा तिर्यो। यसरी कार्बनको व्यापार गर्ने कुरा होइन हो। तपाईँले 1000 रुपियाँ 100 रुपियाँ दिएको थियो भने तपाईँले 100 रुपियाँ मध्ये 500 खर्च गर्दा बढी खर्च गरिदिनु भयो नि त, यसलाई भन्छ नि कार्बन क्रेडिट होइन, यसलाई भन्छ कार्बन। यो एकदमै सजिलो छ बुझ्नु, बुझ्नु भएन अझै? हो एकदम बुझ्यो, यदि नभने बुझ्यो कहिले पनि बुझ्नु तपाईँले। योभन्दा सिम्पल बुझाउने तरिका के हुन्छ अर्को? ट्रेडिङ भनेको त यो पनि ट्रेडिङ हो, कार्बन क्रेडिट पनि एउटा कार्बन व्यापारकै प्रणाली हो। अब कार्बन अफसेट पनि कार्बन व्यापारकै एउटा पद्धति हो कि। कार्बन ट्रेडिङ भनेको यो पनि कार्बन ट्रेडिङ हो। तपाईँले कार्बन ट्रेडिङको अर्थ पनि यही बुझे पनि भयो, मैले जे पनि त्यसलाई बुझ्दा पनि भयो, केही फरक परेन। अनि कार्बन अफसेट भनेको के हो सुन्नु होला है। अफसेट भनेको फेरि कसैलाई पैसा तिर्ने होइन, सुन्नु होला यता। अब यो फेरि यो सरकारले लाउने एउटा सरकारको व्हिप हो, यसमा सरकारको अनुमति लिनुपर्छ अनि यसमा सरकारको कुरा मान्नुपर्छ, ध्यान दिनु होला है। कार्बन क्रेडिटमा सरकारले अनुमति दिएको हुन्छ, त्यो अनुमति अनुसार उसले कार्बन बढी बनायो भने पैसा तिर्नु पर्यो, कम गर्यो भने पैसा पाउनु पर्यो कसैबाट होइन, त्यही त भयो नि कुरा। भने कार्बन अफसेटमा के हुन्छ भने आफूले उत्सर्जन गरे बराबरको कार्बन आफै कम गर्ने हो। सुन्नु होला अब, जस्तो तपाईँ हामी प्लेनमा काठमाडौँ गयौँ होइन, हवाईजहाज चढेर काठमाडौँ गयौँ, हामी प्लेनमा जाँदाखेरि त भयङ्करै कार्बन आउँछ होला नि त, किनभने प्लेनबाट त्यत्रो ग्यासहरू धुवाहरू आएको हुन्छ होइन, मान्छे बसेको हुन्छ, त्यहाँबाट धेरै आउँछ। तपाईँ प्लेनमा काठमाडौँ गएर काठमाडौँ जाँदासम्म तपाईँले कति कार्बन डाइअक्साइड निकाल्नुभयो, तपाईँले कति कार्बन निकाल्नुभयो, त्यो बराबरको कार्बन आफै कम गर्ने हो, त्यसको लागि बिरुवा रोप्न पऱ्यो। यसमा तपाईँले के लेख्नु भने एउटा व्यक्तिले कति बराबर आफ्नो क्रियाकलापले कति कार्बन उत्सर्जन गर्यो, त्यो कार्बन आफ्नो आफैले हटाउने हो, फेरि त्यसलाई त्यो आफै न्यूनीकरण गर्ने हो क्या, हो त्यसलाई भन्छ नि कार्बन अफसेट होइन। कार्बन अफसेट भनेको जस्तो उदाहरणको लागि बुझ्नु होला, तपाईँले मानौँ एक वर्षभरिमा है काठमाडौँ आउने जाने गर्दाखेरि 1 टन कार्बन निकाल्नुभयो तपाईँले, तपाईँको तर्फबाट तपाईँको गाडीमा चढ्दा जहाँ जे गर्दा तपाईँले वर्षभरि 1 टन कार्बन निकाल्नुभयो, त्यो 1 टन कार्बन निकाले बराबरको तपाईँले बिरुवा रोपेर हुन्छ कि के गरेर हुन्छ, त्यो 1 टन बराबरको न्यूनीकरण तपाईँ आफै गर्नु पऱ्यो क्या। अब त्यसलाई भन्छ कार्बन अफसेट। कुनै पनि व्यक्तिले आफ्नो क्रियाकलापबाट जति कार्बन उत्सर्जन गरेको थियो त्यही बराबरको कार्बन आफैले त्यसलाई न्यूनीकरण गर्छ भने त्यसलाई के भन्नु पऱ्यो, कार्बन अफसेट भनिन्छ। यो भनेको यो आर्थिक कारोबार, कार्बन क्रेडिट भनेको आर्थिक कारोबार भयो। त्यो आफूले यसमा त आफूले नगरे पनि पैसा तिरेर गर्न पाइने भयो नि त। जस्तो यसमा त तपाईँले बढी उत्सर्जन गर्नु तपाईँले पैसा तिरेर पनि त्यसलाई लेभल मिलाउन सक्नुहुने भयो। तपाईँले आफूले बढी उत्सर्जन गर्नुभयो भने अरूलाई पैसा दिएर पनि लेभल मिलाउन सक्नुहुने भयो होइन। तर यो त आफूले कम गर्न पऱ्यो भन्ने भयो। अनि यहाँनिर मैले थपेँ 10 10 10 को कुरा म तपाईँलाई एकछिनमा जोड्छु। कहाँ लेखौँ, यता माथि लेखेँ है मैले। यो कार्बन नेगेटिभ भने बुझ्नु भएको छ के हो फेरि अब है, कार्बन नेगेटिभ। कार्बन नेगेटिभ भने के हो सुन्नुभएको थियो कहिलेकाहीँ? सुन्नु होला। अब कार्बन नेगेटिभ भने के हो है त? कुनै पनि देशले वार्षिक मानव 100 टन कार्बन उत्सर्जन गर्थ्यो है, 100 टन कार्बन उत्सर्जन गर्थ्यो कुनै पनि देशले, 100 टन कार्बन उत्सर्जन गर्थ्यो, तर उसले 115 टन न्यूनीकरण गरिदियो के। 115 टन न्यूनीकरण गरिदियो भने उसले आफूले उत्सर्जन गरेको भन्दा बढी न्यूनीकरण गर्यो। कुरा बुझ्नुभयो? उसले कुनै पनि देशले वार्षिक 100 टन कार्बन उत्सर्जन गरेको थियो, 100 टन कार्बन उत्सर्जन गरेको थियो, त्यसले बिरुवा रोपेर होस् कि कसरी होस्, त्यसले आफूले उत्सर्जन गरेको कार्बनभन्दा बढी चाहिँ न्यूनीकरण गर्छ कि उसले आफूले उत्सर्जन गरेको बराबर लेभल पुर्याएर पनि अझ बढी न्यूनीकरण गरिसक्यो भने त्यसलाई भन्छन् कार्बन नेगेटिभ। विश्वमा सबभन्दा कार्बन नेगेटिभ फर्स्ट कन्ट्री भनेको भुटान हो है, सबभन्दा धेरै गर्ने। अरू पनि छन् यस्ता दुई चारवटा देशहरू, तर सबभन्दा एक नम्बर भुटान हो कार्बन नेगेटिभ। यो कुरा धेरैले यो पनि बुझ्नुहुन्न, कार्बन नेगेटिभ भनेको के हो त? कार्बन उत्सर्जन नगर्ने भनेको होइन। कुनै पनि देशले कति कार्बन उत्सर्जन गर्थ्यो, आफूले उत्सर्जन गरेको भन्दा बढी न्यूनीकरण गर्ने हो क्या। आफ्नो जति योगदान थियो नि कार्बन उत्सर्जन गर्नमा त्योभन्दा बढी न्यूनीकरण। चाइना होइन नि, कहाँ चाइना हो? चाइना त एक नम्बर पोजिटिभ कन्ट्री हो। चाइना भनेको त बढी उत्सर्जन गर्ने कन्ट्री हो नि चाइना भनेको त। यो त न्यूनीकरण गर्ने कन्ट्री हो नि भुटान। कहाँ चाइना हुन्छ नि रिचाजी? चाइना भनेको कार्बन डाइअक्साइड ग्यास सबभन्दा बढी निकाल्ने देश हो, त्यो त हानिकारक देश भएन। भुटान भनेको त कार्बन डाइअक्साइड आफूले जति निकाल्थ्यो नि त्योभन्दा बढी न्यूनीकरण गरेर पनि धेरै मिलाइसक्यो कि उसले धेरै कम गरिसक्यो, न्यूनीकरण गरिसक्यो धेरै। यसलाई भन्छन् कार्बन नेगेटिभ होइन। हेर्नु त शब्द उस्तै छ नि, carbon negative, carbon footprint, carbon sink, carbon trading, carbon credit होइन, कार्बन अफसेट, उस्तै कुराहरू छ नि त सुन्दाखेरि होइन। यिनीमा केही भिन्नता छ भन्ने कुरा यसरी बुझ्नु होला। कुरा बुझ्नुभयो यिनीहरू यहाँ लेखेका कुराहरू। म तपाईँलाई 10 10 10 होइन क्याम्पेनको कुराहरू भन्छु त्यसपछि। सुन्नुभयो के अरे बुझ्नुभयो यो कुराहरू कि क्लियर छैन अझै? यदि सिम्पल तरिकाले भनेको त क्लियर हुनु पऱ्यो होइन, नभए चाहिँ तपाईँले अलिक कुरा राख्नु होला। अहिले कसैको केही आएन, एकजनाले बुझेन भन्नुभएको थियो कि भइहाल्यो। न्यूनीकरण अनुकूलन भन्दा न्यूनीकरण राम्रो। अब यो 10 10 10 होइन अभियान, पहिलो कुरा त तपाईँलाई यही सोधिदिन्छ 10 10 10 अभियान केसँग सम्बन्धित छ भनेर। के भन्नु पर्यो यसलाई अब? हो निरुताजीले जे च्याट गर्नुभयो, कुनै पनि संस्था देश जति कार्बन उत्सर्जन गर्छ त्योभन्दा बढी कार्बन हटाउँछ, ठ्याक्कै त्यही हो कि उसले जति उत्सर्जन गर्छ त्योभन्दा बढी कार्बन न्यूनीकरण गर्छ कि उसले, त्यो भनेको नेगेटिभ हो। तपाईँले 100 टन उत्सर्जन गर्नुभएको थियो त्योभन्दा बढी न्यूनीकरण गरिसक्नुभयो कि होइन, त्यस्तो हो। अब 10 10 10 अभियान यो यस्तो छ है, यो ठ्याक्कै सुन्नु होला। अब यो 10 10 10 अभियान ठ्याक्कै यही देशबाट भन्ने छैन, तर अमेरिकामा चाहिँ एउटा 350.org भन्ने एउटा वातावरणीय संस्था छ है। यो संस्थाको नामै यही छ, 350.org भन्ने संस्थाले सुरुवात गरेको हो। यो अमेरिकामा यसको कार्यालय भए पनि यो चाहिँ बेलायत लगायत विभिन्न देशहरूबाट भएको हो। यो विश्वका धेरै देशबाट एकैचोटि भएको, तर बेलायतमा कार्यान्वयन पहिला भयो भन्छन् होइन। 10 10 10 अभियान बेलायतमा कार्यान्वयन भयो भन्ने त पाइन्छ पाइन, तर बेलायत मात्रै होइन, यो विकसित देशहरू धेरै ठाउँमा सँगै भयो। यो 350.org भन्ने एउटा वातावरणीय संस्था छ। त्यो वातावरणीय संस्थाले यो 10 10 10 भन्ने अभियानलाई सञ्चालन गरेको हो। के हो त 10 10 10 अभियान? यो कुरा जाऊँ हो। अब सुन्नु होला, सन् 2010 अक्टोबर 10, एउटा 10 त यही हो, तिनवटा 10 छ क्या यसमा। सन् 2010 एउटा, सन् 2010 यो 10 महिना भनेको इङ्ग्लिसमा अक्टोबर हो, अक्टोबर 10, एउटा 10 त यही भइगयो, एउटा यो भयो होइन, कुरा बुझ्नुभयो, एउटा 10। सन् 2010 अक्टोबर 10 मा यो अभियान विश्वव्यापी रूपमा थालनी गरियो, एउटा 10 हो। के थालनी गरियो भने यसमा सुन्नु होला, 10%, अब हेर्नु होला यसमा 10% ऊर्जा खपत, मतलब कि कम प्रयोग गर्ने ऊर्जा खपत, 10% वृक्षारोपण गर्ने, मतलब कि न्यूनीकरण गर्ने हैन, 10% यो ग्रिन हाउस ग्यास कम गर्ने। कति वर्षभित्र भन्दा 10 वर्षभित्र हो। विश्वव्यापी रूपमा एउटा के अभियान आयो भने सुन्नु होला, ठ्याक्कै सबै कुरा 10 आयो कि यसमा। सन् 2010 अक्टोबर 10, 10 महिना भने त अक्टोबर हो नि, अक्टोबर 10 मा 350.org भन्ने संस्थाले यो अभियान ल्यायो। किन ल्यायो भने कुनै पनि देशले आफूले जति कार्बन डाइअक्साइड ग्यास निकाल्थ्यो, जति जलवायु परिवर्तन गरेको थियो, जति असर गरेको थियो नि, हो त्यो 10% ऊर्जा खपत गर्ने, मतलब कि तिनी नवीकरणीय ऊर्जाहरूको प्रयोग गर्ने, तिनी ग्यासेसको प्रयोग नगर्ने भनेको ऊर्जा खपत भनेको तिनी ग्यासका प्रयोग नगर्ने, पेट्रोलका प्रयोग नगर्ने, तेलहरूको प्रयोग नगर्ने, होइन 10% वृक्षारोपण गर्ने अथवा त्यो न्यूनीकरण गर्ने र 10% ग्रिन हाउस ग्यास कम गर्ने भन्ने अभियान चलाए। कति वर्षभित्र यो गरिसक्नु पर्यो? 10 वर्षभित्र यो गरिसक्नु पर्ने भनेर यो 10 10 10 अभियान त्यसरी ल्याएको हो कि 10 वर्षभित्र 10% जलवायु परिवर्तन कम गर्ने, 10% वृक्षारोपणको दायरा बढाउने, होइन। कहिले पारित भयो? सन् 2010। यो अभियान नै एउटा 10 10 अभियान हो। यसको मुख्य एजेन्डा अथवा मुख्य उद्देश्य भनेको जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने अथवा ग्रिन हाउस ग्यासहरूको उत्सर्जनलाई कम गर्ने यसको मुख्य उद्देश्य होइन रहेको थियो भन्ने कुरालाई चाहिँ बुझ्नु होला होइन। यो के के भयो? जलवायु अनुकूलन न्यूनीकरण होइन, 10 अभियान, कार्बन, ल ठिक छ। अब हामी अब एक दुईवटा कुराहरू, अब दुई चारवटा कुराहरू पढ्छौँ है, यसै यसै तपाईँहरूलाई होइन चासो लाग्ने खालको, उत्सुक हुने खालको। एउटा ऊर्जा सङ्क्रमण होइन, ऊर्जा सङ्क्रमण के हो त? अब ऊर्जा सङ्क्रमण होइन, इनर्जी ट्रान्जिसन के हो, ऊर्जा सङ्क्रमण के हो, म दुई चारवटा कुरा लेख्छु है। त्यसपछि जलवायु शरणार्थी, यो जलवायु शरणार्थी भनेका के हुन् होइन, क्लाइमेट रेफो, त्यसपछि जलवायु न्याय होइन, क्लाइमेट जस्टिस। एकैछिन है, म केही कुरा लेख्छु पहिला, यिनीहरू लेख्छु, त्यसपछि यिनीहरूको म व्याख्या गर्छु है, तपाईँ नआत्तिनु होला, एक मिनट मात्रै। उष्णीकरण, ग्रिन हाउस होइन, जलवायु उत्थानसित। ल अब केही कुराहरू मैले लेखेको छु यहाँनिर होइन, अब सुन्नु होला के छ। क्लास त क्लियर बुझिया नि होइन, क्लियर छ नि कन्सेप्ट त। ऊर्जा सङ्क्रमण होइन, इनर्जी ट्रान्जिसन भन्छ यसलाई। तपाईँलाई थोरै एउटा कुरा सोधेँ, यो तपाईँहरूले याद पनि गर्नु होला। विश्वमा एउटा कुनै क्रान्तिले गर्दा जलवायु परिवर्तन भएको हो भन्ने थाहा पाउनु भएको थियो के हो? कुन क्रान्तिले गर्दा जलवायु परिवर्तन बढ्या हो? हरित क्रान्ति त पछि, धेरै पछि हो है, हरित क्रान्ति होइन, हरित क्रान्ति होइन, त्योभन्दा पहिला औद्योगिक क्रान्ति भन्ने छ क्या। 18औँ शताब्दीमा बेलायत लगायत युरोपका विभिन्न कन्ट्रीहरूमा, युरोप कन्ट्रीमा औद्योगिक क्रान्ति आयो। औद्योगिक क्रान्ति भनेको 18औँ शताब्दीमा आयो। त्यो औद्योगिक क्रान्तिमा के भयो? उद्योगहरूको स्थापना भयो। उद्योगहरूको स्थापना, उद्योगको लागि कोइला प्रयोग भए, उद्योगको लागि पेट्रोल प्रयोग भयो, उद्योगको लागि डिजल प्रयोग भयो, विभिन्न ग्यासहरूको प्रयोग भयो। र त्यो विभिन्न ग्यासहरूको प्रयोग भइसकेपछि के भयो त? ती उद्योगहरूले एकदमै जलवायु परिवर्तनका ग्यासहरू निकाले हो। अब ऊर्जा सङ्क्रमण भनेको त्यही हो। औद्योगिक क्रान्तिले गर्दा जलवायु परिवर्तन भयो भन्ने एउटा विश्वव्यापी रूपमा चाहिँ यो अध्ययन छ अथवा त्यो प्रकारको खोज भेटिन्छ कि औद्योगिक क्रान्ति नभइदिएको भए यदि धेरै जलवायु परिवर्तन हुँदैन थियो अरे। किनभने औद्योगिक क्रान्ति हुने बित्तिकै उद्योगहरू भए, उद्योगको लागि पेट्रोल, डिजल, ग्यास होइन, कोइला यिनीहरूको प्रयोग भयो कि यिनीहरूको प्रयोग हुने बित्तिकै के भयो त? जलवायु परिवर्तन बढ्यो। अब ऊर्जा सङ्क्रमण भनेको त्यही हो। तिनी अब यस्तो ठ्याक्कै ग्यास होइन, तेल, कोइला यिनी छन् नि, कोइला, खनिज हो, यिनीहरूको प्रयोग छोडेर अब यिनीहरूबाट केमा जाने हो भने नवीकरणीय रूपमा छ, नवीकरणीय ऊर्जा, विद्युत, अब त्यस्ता खालका यिनी ग्यास नआउने खालको ऊर्जामा जानु, नवीकरणीय ऊर्जा, विद्युत होइन, सौर्य ऊर्जामा जानुलाई, विद्युत, सौर्य ऊर्जा यस्तामा जानलाई चाहिँ ऊर्जा सङ्क्रमण भन्ने गरिन्छ। हामीले ऊर्जाको जो CO2 ग्यासहरू निकाल्ने अथवा ग्रिन हाउस ग्यासहरू निकाल्ने खालका हामीले ऊर्जाहरू प्रयोग गर्छौँ, जस्तो ग्यास, तेल, कोइला, खनिजहरू, यिनीहरूलाई प्रयोग नगरेर यिनीहरू प्रयोग गर्नुको साटो यिनीहरूको ठाउँमा नवीकरणीय ऊर्जाहरू, विद्युतीय ऊर्जाहरू, सौर्य ऊर्जाहरूको प्रयोग गरिन्छ भने त्यसलाई भन्छन् इनर्जी ट्रान्जिसन अथवा ऊर्जा सङ्क्रमण भन्ने गरिन्छ। कुरा बुझ्नुभयो? हामीले यिनीहरू यस्ताहरूको प्रयोगको सट्टो अर्कोमा रूपान्तरण हुने हो कि ट्रान्जिसन भनेको अर्कोतिर चेन्ज हुने होइन, त्यसलाई भन्छन् नवीकरण के अरे ऊर्जा सङ्क्रमण। कुरा क्लियर छ होइन, केही गाह्रै छैन। अनि जलवायु शरणार्थी, शरणार्थी भनेको त बुझ्नु भएको छ नि, जसको जग्गा छैन, जसको घर छैन, जो एउटा अल्पत्र परेको छ त्यो मान्छेलाई शरणार्थी भन्छन्। जलवायु शरणार्थी भनेको के हो भने जलवायु प्रकोपको प्रभावले गर्दा अथवा जलवायुको असरले गर्दा कुनै पनि ठाउँका मान्छेहरू त्यहाँबाट बस्ती सरेर अन्त जान्छन् भने त्यसलाई भन्छ जलवायु शरणार्थी। जस्तो कुनै ठाउँमा बाढी गइराख्यो भने त्यो बाढी प्रभावित क्षेत्रका मान्छे बसाइसरी अन्त जान्छन् भने त्यसलाई भन्छ जलवायु शरणार्थी। कतै हिम पहिरोले अथवा हिमपातले गर्दा मान्छे बस्तीहरू असरमा पर्ने भए, त्यहाँका मान्छेहरू जोखिममा पर्ने भयो भने त्यस्ता बस्ती सरेर अन्त कतै गइन्छ भने त्यसलाई के भनिने भयो? जलवायु शरणार्थी भन्ने गरिन्छ। क्लाइमेट होइन रिफगी भन्छन् यसलाई। यो भनेको जलवायु शरणार्थी। कुरा बुझ्नु भने शरणार्थी भनेको त्यो अर्को ठाउँ जानेलाई शरणार्थी भन्छ, जस्तो भुटानी शरणार्थी, जापानी शरणार्थी भनेको के हो? जापान भुटानबाट के आएको शरणार्थी होला नि त। हो, त्यस्तै कुनै ठाउँमा बस्ती बसेका मान्छेहरू, खेतीपाती गर्दै आएका मान्छेहरू जलवायुबाट प्रभावित भएर अर्को ठाउँमा बसाइसरी जान्छन् भने त्यसलाई के भनेको? जलवायु शरणार्थी भन्ने गरिन्छ होइन। यो कुरा बुझ्नु होला। अनि जलवायु न्याय भनेको के हो त? यो कुरा म तपाईँलाई थोरै भने, सानो कुरा है, सुन्नु होला। यो जलवायु ग्यासको उत्सर्जनमा नेपालको हिस्सा कति छ ल भन्नु त? कति? एउटा सानो तपाईँलाई म इक्जाम्पल भन्छु। जलवायु परिवर्तन उत्सर्जन नेपालको हिस्सा भनेको 0.027% हो। पहिला 0.025 थियो, अहिले 0.027 है, पहिला 0.025% थियो कि होइन? यही त हो नि, यही हो। नेपालले जलवायु परिवर्तनका ग्यासहरू त एकदमै कम निकालेको हो नि, 0.027% त ज्यादै कम हो, हो कि होइन? तर जलवायु परिवर्तनको सबभन्दा धेरै ग्यासहरूको उत्सर्जन कुन देशले गर्छ ल भन्नु त? कुन देश हो? यो ग्लोबल वार्मिङमा होइन अथवा CO2 निकाल्नमा, यस्ता ग्रिन हाउस ग्यासहरू निकाल्नमा सबभन्दा एक नम्बर देश कुन हो? किन नबोल्या साथीहरू, किन च्याट नगरेको हो त? चिन होइन। करिब 25% आसपास, ठ्याक्कै 25 होइन है, करिब 25% योगदान चिनको छ, हो कि होइन? चिनको 25% योगदान छ भने नेपालको त 0.027% एकदमै कम हो, हो कि होइन? हो। तर अहिले नेपाल जलवायुको जोखिममा कति नम्बरमा छ? सेकेन्डमा अमेरिका, क्रमशः भारत, क्यानाडा छन् होइन। नेपाल जलवायुको जोखिममा अहिले 2025 अनुसार कतिमा छ? 2025मा 72औँ स्थानमा छ, 72औँ स्थानमा छ है जलवायु जोखिममा। यो त अलिकति लेभल 69 होइन, अहिले 69 होइन नि, 72 हो। तपाईँले मलाई कन्फ्युज बनाइदिनु भयो यार, 69 होइन नि कि म कन्फ्युज भएँ? 72 होइन, ए 69, सरी सरी, यो भएन, भोकमरीको कुरा गइएछ होइन। ए हो त नि, सरी, एकदमै सरी है, सरी, म भोकमरीमा गएँ, म एकदम सरी, मेरो ध्यान केमा गयो भने भोकमरीमा गयो। होइन होइन, मैले बुझेँ कुरा, मेरो ध्यान भोकमरी सूचाङ्कमा गयो कि, भोकमरी सूचाङ्क गयो होइन, त्यही हो, यसमा त्यस्तो आत्तिनु परेन होइन, भोकमरी सूचाङ्क गयो, 69 स्थानमा हो, एकदम सरी है, मैले भनेको ठिक हो, तर मेरो ध्यान के भने भोकमरी होइन, त्यो हङ्गर इन्डेक्समा गयो कि मेरो ध्यान होइन, भोकमरी सूचाङ्कतिर गयो। त्यही भएर तपाईँले 69 के के भन्नुभयो, त्यही म पो कन्फ्युज भयो त नि होइन। 69 छ, 69 हो, 69 स्थानमा छ होइन। अलिक जलवायु परिवर्तनको जोखिममा नेपाल 69, पहिला त चौथो स्थानमा थियो, आज यो त अलिकति लेभल मिल्या हो, पहिला त झन् भयङ्करै चौपाटामा थियो नि त चौथो स्थानमा। अब सुन्नु होला है, यो चिनले यस्ता ग्यासहरूको बढी उत्सर्जन गर्यो, चिनले यस्ता ग्यासहरूको उत्सर्जन गर्दा चिनलाई मात्रै प्रभाव पर्ने भन्ने हुन्छ र हुँदैन होला नि त। चिनले यस्ता ग्यासहरूको उत्सर्जन गर्दा असर त नेपाललाई पर्छै पर्दैन, पर्छै पर्दैन भन्नु त, पर्छै पर्दैन, पर्छ नि त्यो त। जस्तो एउटा कसैले आगो बालेको छ, त्यो घरबाट धुवाँ आएको छ भने त्यो धुवाँले त अर्को घरलाई पनि त असर पार्छ त, पार्दैन? पार्छ नि होइन। हो त्यसरी चिनले यस्ता ग्यासहरूको उत्सर्जन गर्दा नेपाल जस्ता कम विकसित देशहरूलाई असर पुग्यो कि विकसित देशहरूले यस्ता ग्यास निकाल्ने भयो। यो जलवायु परिवर्तनमा त सबभन्दा अग्र स्थानमा त चीन, अमेरिका, भारत यस्ता विकसित देश छ नि त। त्यो विकसित देशको जलवायु परिवर्तनका ग्यासहरूले गर्दा नेपाल जस्ता अविकसित देशलाई असर पर्यो भने अब के गर्नु पर्यो? त्यस्ता विकसित देशहरूले गर्दा नेपाललाई असर पुगेको हो नि त, नेपाल त अन्यायमा पर्यो भने अब नेपाललाई न्याय दिने के गर्नु पर्यो? त्यस्ता देशहरूले नेपाललाई बजेट दिन पर्यो, त्यस्ता देशहरूले नेपाललाई जलवायु सम्बन्धी कार्यक्रम ल्याइदिन पर्यो। हो, त्यसलाई भन्छ जलवायु न्याय। किनभने चिनले ग्यासहरू उत्सर्जन गर्ने अनि असर त हामीलाई पर्ने भयो त, भने हामीले असर भोगिरहेका छौँ भने त्यो देशले हामीलाई केही न केही त सहयोग गर्न पर्यो, किन उनीहरू त विकसित देश हुन्, उनीहरू त खडेरी पऱ्यो भने आफै पानी पार्न सक्छन्। चिनले त यस्ता ग्यासहरू उत्सर्जन गरेर केही फरक पर्दैन, उसले त के गर्न सक्छ? कृत्रिम पानी पार्न सक्छ, अहिले कृत्रिम तातो बनाउन सक्छ चिनहरू, त्यस्ता भइसके। अनि नेपाल त फेरि हेरेको हेरे हुने हो भने त्यस्ता देशहरूले नेपाललाई पनि केही सहयोग गर्न पऱ्यो कि, किन तिनीहरूले गर्दा हामीलाई असर पुगेको हो नि त। हो, त्यसलाई भन्छ जलवायु न्याय। हरितगृह ग्रिन हाउस ग्यास भनेर त बुझ्नुहुन्छ जसले पनि, के हो ग्रिन हाउस ग्यास भनेको? होइन, वायुमण्डलमा रहेका त्यस्ता ग्यासहरू जसले चाहिँ हाम्रो वायुमण्डलमा तातो ल्याउँछ, तापक्रम बढाउँछ, त्यस्तालाई के भन्छ? ग्रिन हाउस ग्यास भन्छन्। यो ग्रिन हाउस ग्यासको बारेमा त छुट्टै टपिक पढाउँछु अहिले है। के के छन् त? CO2 कस्तो हो, मिथेन कस्तो हो, नाइट्रस अक्साइड के हो, यिनको बारेमा त पढाउँछु मैले। ग्रिन हाउस ग्यास भने त्यस्ता वायुमण्डलमा रहेका त्यस्ता ग्यासहरू जसले चाहिँ पृथ्वीमा तातो बढाउँछ, पृथ्वीलाई नकारात्मक असर पार्छ भने त्यस्ता तापक्रम बढाउने नकारात्मक असर पार्ने के भयो त? तिनीहरू चाहिँ होइन हरितगृह ग्यासहरू भए होइन। यसको बारेमा भन्छु मैले, नआत्तिनु होला। अलिक ग्लोबल वार्मिङ भनेको के हो? यसलाई नेपालीमा भन्छ उष्णीकरण, यसलाई नेपालीमा चाहिँ उष्णीकरण भन्ने गरिन्छ है। के हो भन्नु त? ग्लोबल वार्मिङ, ब्रह्माण्ड तात्तिने, उष्णीकरण भन्छ नि, के हो? ग्रिन हाउस ग्यासहरूको उत्सर्जनले गर्दा पृथ्वीको तापक्रम बढ्दै जाने प्रक्रियालाई ग्लोबल वार्मिङ भन्ने गरिन्छ। त्यही त हो नि होइन। जलवायु तिनी हरितगृह ग्यासहरू वायुमण्डलमा आए, वायुमण्डलमा तिनीहरू रहे, त्यसले गर्दा पृथ्वीको तापक्रम बढ्दै गयो र पृथ्वीको त्यस्तो डाइरेक्ट ती ग्यासहरू पृथ्वीमा आए के, ती वायुमण्डलका तिनी ग्यासहरू पृथ्वीमा आएर तापक्रम बढ्यो। त्यसरी पृथ्वी तात्तिने, ब्रह्माण्ड तात्तिने कुरालाई ग्लोबल वार्मिङ भन्ने गरिन्छ। अहिलेको आर्थिक सर्वेक्षण, नेपालको आर्थिक सर्वेक्षणले के भनेको छ भने विश्वमा चाहिँ हरेक वर्ष 1.5 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ विश्वमा। नेपालमा कतिका दरले बढिरहेको छ? 0.06 डिग्री सेल्सियसका दरले है। तराई पहाड कति हो त्यो कुरा मैले भन्छु। विश्वमा चाहिँ 1.5 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ भने नेपालमा 0.06 डिग्री सेल्सियसका दरले प्रत्येक वर्ष तापक्रम बढिरहेको छ भने यही हो ग्लोबल वार्मिङ भनेको होइन, पृथ्वी तात्या छ भन्ने हो। अनि CO2 equivalent भन्छ, यो कार्बन डाइअक्साइड इक्विभ्यालेन्ट भनेको के हो भने कार्बन डाइअक्साइडको तुलनामा चाहिँ अर्को ग्यास कति बराबर तापक्रम दिन सक्छ भन्ने हो होइन। यसको म तपाईँलाई भन्छु, जस्तो के भनिएको छ भने CO2 भन्दा मिथेनले चाहिँ होइन, मिथेनले 58 गुणा बढी, यो तुलना गर्ने हो कि तपाईँलाई अहिले भनौँला होइन। नाइट्रस अक्साइडले 310 गुणा बढी ताप तान्न सक्छ भनेर तुलना गरिएको हुन्छ। यसको बारेमा तपाईँलाई एकछिन पछि भन्छु है। कार्बन डाइअक्साइड इक्विभ्यालेन्ट भनेको कार्बन डाइअक्साइड 1 टन अथवा 1% कार्बन डाइअक्साइड हुँदाखेरि त्यत्तिकै अर्को कुन ग्यासले असर गर्न सक्छ भन्ने यो कुरामा तपाईँलाई अर्को लामो टपिक छ अहिले ग्यासको बारेमा, त्यहाँ भनौँला। अनि यो सिसिएस होइन, सिसियुएस भन्ने छ, यो सिसिएस र सिसियुएस भन्ने चाहिँ यो CO2 को, यो त म तपाईँलाई अहिले भन्छु यसको बारेमा, यिनी ग्रिन हाउस ग्यासहरूको बारेमा त मैले भन्नै बाँकी हो नि। सर यो यसलाई स्लो भन्नु न होइन, यस्तो अर्चनाजी यो CO2 इक्विभ्यालेन्टको बारेमा मैले भन्छु कि अहिले ग्यासहरू पढाउनै बाँकी छ त। मैले कार्बन डाइअक्साइडको म लामो तरिकाले पढाउँछु, त्यो कसरी आउँछ, के हो, न्यूनीकरणको उपाय, मिथेन पढ्न छ, नाइट्रस अक्साइड पढ्न छ, सल्फर डाइअक्साइड पढ्न छ नि त, त्यहाँ धेरै कुरा त्यहाँ पढिन्छ। त्यो भएर मैले हरितगृहको र यसको कम भनेको हो कि, यसमा मैले नभनेको होइन। अब सिसिएस भनेको क्लाइमेट क्याप्चर, यसलाई स्टोरेज भन्छन् है। म यसको यो क्लाइमेट क्याप्चर स्टोरेज, अनि यो भनेको क्लाइमेट क्याप्चर युटिलाइजेसन स्टोरेज भने हो होइन। यो के भनेको सुन्नुलाई, 1.5 भनेको विश्वमा अहिले हरेक वर्ष विश्वको तापक्रम 1.5 डिग्री सेल्सियसका दरले बढिरहेको छ। यो कुरा नेपालको आर्थिक सर्वेक्षण 2081-82 मा उल्लेख छ। नेपालको आर्थिक सर्वेक्षण 2081-82 मा यो कुरा उल्लेख छ। र नेपालको तापक्रम प्रति वर्ष 0.06 डिग्री सेल्सियसका दरले बढिरहेको छ भने हो क्या। यो नेपालको पनि तराई पहाड हिमालको कुरा के हो त्यो कुरा भन्छु मैले। क्लाइमेट क्याप्चर स्टोरेज भने के हो भने सुन्नु होला है। कुनै पनि उद्योग, कुनै पनि कम्पनी, कुनै पनि कल कारखानाले आफूले निकालेको CO2 आफैले जमिनमा लिएर सञ्चित गर्ने प्रक्रियालाई कार्बन क्याप्चर स्टोरेज भन्ने हो। जस्तो मानौँ कुनै एउटा इट्टा उद्योग छ, त्यो इट्टा उद्योगले त सल्फर डाइअक्साइड अथवा कार्बन डाइअक्साइड ग्यास निकाल्छ नि त। हो, त्यसले आफूले निकालेको ग्यास वायुमण्डलमा जान नदिने, त्यो वायुमण्डलमा जान नदिएर त्यसलाई माटोमै उसले जम्मा गर्छ, माटोमै सञ्चित गर्छ भने त्यसलाई भन्छन् क्लाइमेट क्याप्चर स्टोरेज। आफूले उत्सर्जन गरेको ग्यास त्यो उद्योगले, त्यो कम्पनीले अथवा त्यो कल कारखानाले वायुमण्डलमा जान दिँदैन, त्यसलाई जमिनमा सञ्चित गर्छ भने त्यसलाई भन्छन् क्लाइमेट क्याप्चर स्टोरेज, CCS। अनि क्लाइमेट क्याप्चर युटिलाइजेसन स्टोरेज भनेको फेरि त्यो जमिनमा रहेको जो कार्बन डाइअक्साइड छ त्यसलाई, कार्बन छ त्यसलाई प्रयोग गर्ने। जस्तो मानव इट्टा भट्टाबाट त विभिन्न लेदो आउँछ, विभिन्न त्यो चिज हुन्छ नि त, त्यसबाट कङ्कट बनाउने, त्यसबाट कुनै प्लास्टिकहरू बनाउने काम गरिन्छ भने त्यो जमिनमा रहेको कार्बन डाइअक्साइडलाई प्रयोग गरेर कुनै सामग्रीहरू अथवा कुनै वस्तुहरूको प्रयोग बनाइन्छ, त्यसलाई एउटा उपयोग गरिन्छ भने त्यसलाई चाहिँ कार्बन होइन क्याप्चर युटिलाइजेसन स्टोरेज भन्ने गरिन्छ। जमिनमा कार्बन राख्ने कुरा कार्बन क्याप्चर स्टोरेज भयो, त्यसलाई प्रयोग गर्ने। जस्तो त्यस्ता तिनी लेदोहरूलाई केहीमा बनाउने होइन, त्यस्तै कार्बनहरू मिसिएकोलाई केही प्लास्टिकहरू बनाउने, त्यस्ता बनाइन्छ भने त्यो चाहिँ युटिलाइजेसन भन्ने भयो। यो कुरालाई यसरी बुझ्नु होला होइन। अनि कार्बनका कुराहरू त धेरै आए, तर यिनी भनेका सबैजसो जलवायु परिवर्तनसँग सम्बन्धित शब्दावली हुन् होइन। यी कुराहरू मैले सरसर्ती तपाईँलाई देखाएँ अघिदेखि होइन, त्यसपछि हामी अरू कुराहरू पनि पढ्छौँ। ल हेर्नु, हामीले सुरुबाट जलवायु परिवर्तनसँग सम्बन्धित शब्दावलीमा के हो त, मौसम वेदर भनेको के रहेछ होइन, हामी धेरैजनाले कन्फ्युज हुन्थ्यौँ नि त। आइपिसिसीको बारेमा मैले भन्छु अहिले, आइपिसिसी भनेको के हो त्यो पनि भन्छु, आइपिसिसीको स्थापना कहिले भयो, त्यसले के काम गर्छ होइन, जलवायु के हो, जलवायु परिवर्तन के हो होइन, धेरै कुराहरू भयो नि त। त्यसपछि यो अनुकूलन एडप्टेसन के हो होइन, मिटिगेसन के हो, रेजिलायन्स के हो होइन, सङ्कटासन्नता के हो, टिपिङ पोइन्ट के रहेछ त, धेरै कुराहरू होइन त। कार्बन फुटप्रिन्ट के हो, कार्बन नेगेटिभ भनेको के हो होइन, कार्बन ट्रेडिङ के हो, कार्बन सिङ्क के हो, कार्बन क्रेडिट, कार्बन अफसेट होइन, 10-10 क्याम्पेन के हो, धेरै कुरा भयो होइन त। त्यसपछि यो यिनी कुरा लास्टमा चाहिँ ऊर्जा सङ्क्रमण, जलवायु शरणार्थी, जलवायु न्याय होइन, हरित गृह, यिनी कुराहरू धेरै तपाईँहरूलाई मैले जानकारी दिएँ। अब हामी तपाईँले ठ्याक्कै भन्नुभयो आइपिसिसी होइन त, यी कुराहरूकै अब म यो धेरै छ यो टपिक, उस्तै भएर म तपाईँलाई भोलि सिद्ध्याउँछु।